कसैले कसैको सुझाव नमाग। मैले युवाहरूलाई जहिले पनि भन्छु कि सुझाव मागेर चाहिँ नहिँड, आफ्नो बुद्धिले निकाल, किनभने सबैसँग चाहिँ बुद्धि छ नि, सबैसँग बुद्धि छ।
मलाई टाइफाइड बनाउनु।
अब
मन्त्रीज्यू, अब यो शिक्षा ऐन चाहिँ के हुन्छ अब?
त्यो थाहा छैन, त्यो कस्तो ऐन बनाएको हो के हो, त्यसको कुराहरू चाहिँ मैले विज्ञहरूको टोली बनाउँछु। विज्ञहरूको टोलीले जे जस्तो किसिमको चाहिँ सल्लाह सुझाव दिनुहुन्छ होइन।
सल्लाह दिन्छ।
किनभने
त्यत्रो समितिहरूमा छलफल भएको छ।
अब हेरौँ, अब समितिहरू चाहिँ अहिले सबै चाहिँ निष्क्रिय छ, किनभने अब त्यो चाहिँ संसद नै नभएपछि त सबै निष्क्रिय भइहाल्यो होइन। त्यस कारणले अब के हुन्छ, विज्ञहरूको सल्लाह अनुसार चाहिँ निर्णय लिने हो। म चाहिँ के भन्दिनँ भने सबै कुरा मेरो चाहिँ मैले भनेकै हुनुपर्छ भनेर म भन्दिनँ, विज्ञहरू। त्यस कारणले म चाहिँ के आह्वान गर्छु भने आज सबैलाई म के आह्वान गर्छु भने विज्ञहरूलाई चाहिँ एकदम इमान्दारीपूर्वक होइन, कुनै चाहिँ बिना स्वार्थ तपाईँहरूले चाहिँ सुझाव दिनुहोस्, सबैको बुद्धि चाहिँ जम्मा गरेर अगाडि बढौँ भन्ने कुरा।